नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गुणस्तरीय जनशक्तिको व्यवस्थापनमा सरकार केन्द्रित भएको स्वास्थ्य मन्त्री सारूको भनाई। सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा सुधारका लागि सरकार सहकार्य र सहयोगमा सधैँ तयार। 43औं मगर स्थापना दिवसको कपिलवस्तु सहित देशैभरका मगर समुदायले धुमधामका साथ मनाए। सबैको एकता र सहकार्यले मगर समाजलाई नयाँ उचाइमा पुर्याउन सकिने। नेकपा एमाले बाणगंगा नगर कमिटिको दोस्रो बैठकबाट ओडा केन्द्रित अभियान शुभारम्भ। 3 महिने ओडा केन्द्रित अभियान अन्तर्गत ओडा ओडामा पुग्न आवश्यक। धार्मिक मठ मन्दिरको भाइचाराको सम्बन्धलाई बलियो बनाउने पूर्व मन्त्री यादवको भनाई। प्रहरी चौकी जगदीशपुरमा दुर्गा भवानी मन्दिरको उद्घाटन। विद्यालयमा खानेपानीको ट्याङ्की निर्माण, विद्यार्थीहरूद्वारा धाराको पानी पिउन सुरु।
के तपाई बलियो, भरपर्दो र मजबुत घर, पसल वा अन्य भौतिक संरचना बनाउँदा गुणस्तरीय सिमेन्टको खोजी गर्नुहुन्छ? दीर्घकालसम्म टिकाउ हुने घर, पसल, पुल पुलेसा र कलभर्ट बनाउँदा चाहिन्छ एउटै साइजका शुद्ध गिट्टीहरू, सफा पानीले धोएर प्रशोधित गरिएको बालुवा।
तपाई हाम्रो साथमा छ न्यू लुम्बिनी कंक्रिट उद्योग, बालापुर, कपिल वस्तुबाट उत्पादित नदी जन्य पदार्थ।
एक कल फोनको भरमा शुद्ध गिट्टी र बालुवा तपाईकै घरमा, त्यो पनि सुपथ मूल्यमा। अवश्य आजै सम्पर्क गर्नुहोस्। टिकाउ र सुरक्षित भूकम्प प्रतिरोधी संरचना बनाउनुहोस्।
प्रोप्राइटर रामजी श्रेष्ठ र अर्जुन खरेल, प्रबन्धक महेश घिमिरे। सम्पर्क 9857050184, 9857050430।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले स्वास्थ्य सेवाको क्षेत्रमा भौतिक पूर्वाधारसँगै गुणस्तरीय जनशक्ति व्यवस्थापनमा सरकारले ध्यान केन्द्रित गरेको बताउनु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको 115औं स्थापना दिवसका अवसरमा बिहिबार आयोजित मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री सारूले सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा सुधार तथा विस्तारका लागि सरकार सहकार्य र सहयोगमा सधैँ तयार रहेको बताउनुभयो। यसैगरी निजी स्वास्थ्य संस्थालाई नियमन गर्ने सवालमा समेत मन्त्रालयले तयारी थालेको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीले बुटोल आर्थिक सुस्तताको मारमा परेको बताउँदै लुम्बिनी प्रादेशिक अस्पतालको विकास गर्न सकेमा समग्र लुम्बिनी प्रदेशको परिचय र पहिचान बदलिने उहाँले उल्लेख गर्नुभयो। सेवालाई थप गुणस्तर गराउँदै आधारभूत स्वास्थ्य सेवाको विस्तार र विशिष्टकृत सेवामा केन्द्रित हुन उहाँले आग्रह गर्नुभयो। अस्पताल विकास समितिका अध्यक्ष अजयमान श्रेष्ठले सेवाग्राहीको चाप र त्यहाँ उपलब्ध संरचना तथा जनशक्ति बीच ठूलो भिन्नता भएको उल्लेख गर्दै उक्त कुरालाई जनता बीच पुर्याउन आवश्यक रहेको ठहर गर्नुभयो। कार्यक्रममा 25 वर्ष सेवा अवधि पूरा गरेका तथा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गरिएको थियो। यसैगरी अस्पतालले स्थापना दिवसको अवसरमा आयोजना गरेको सप्ताहव्यापी कार्यक्रममा सहभागी भई विजेता बनेकाहरूलाई पुरस्कार वितरण तथा सम्मान गरिएको थियो। कार्यक्रमको सञ्चालन अस्पतालका प्रशासकीय प्रमुख राजन केसीले गर्नुभएको थियो। सो अवसरमा अस्पतालका गतिविधि समेटिएको स्मारिका जीवक 3 विमोचन गरिएको थियो। 43औं मगर स्थापना दिवस कपिलवस्तु सहित देशभरका मगर समुदायले धुमधामका साथ मनाएका छन्। यता कपिलवस्तुको बाणगंगा नगरपालिकामा पनि भव्य कार्यक्रम गरी 43औं मगर स्थापना दिवस मनाइएको छ। मगरात सभ्यताको दस्तावेजीकरण गर्दै लखन सांस्कृतिक सङ्ग्रहालय बनाऊ साङ्गठनिक उत्सवको रूपमा सङ्घको 43औं स्थापना दिवस मनाऊ भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। कार्यक्रममा नेपाल मगर सङ्घका केन्द्रीय सदस्य चोपलाल राहुल मगरले कार्यक्रमको उद्घाटन गर्दै सबैको एकता र सहकार्यले मगर समाजलाई नयाँ उचाइमा पुर्याउने बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि बाणगंगा नगरपालिकाका नगर उपप्रमुख रिता कुमारी चौधरीले समर्पण र सङ्घर्षको प्रतीकका रूपमा मगर समाजको योगदानको चर्चा गर्नुभयो। उहाँले मगर समुदायका सांस्कृतिक र परम्पराको संरक्षणमा नगरपालिकाले सहयोग पुर्याउने समेत बताउनुभयो। यस्तै कार्यक्रममा नेपाल मगर सङ्घ जिल्ला सल्लाहकार टोपबहादुर थापा, नेपाल मगर बौद्ध समाजका केन्द्रीय सदस्य अमरबहादुर थापा लगायतले बोल्नु भएको थियो। कार्यक्रममा मगर वेशभूषा सहित मगर समुदायमा प्रचलित झ्याउरे, सालैचो लगायतका विभिन्न नृत्य तथा झाँकी प्रस्तुत गरिएको थियो। कार्यक्रममा मगर समुदायका विभिन्न विशिष्ट व्यक्तिहरू र स्थानीय नागरिकहरूको उत्साहजनक उपस्थितिले वातावरणलाई रोचक बनाएको थियो। नेपाल मगर सङ्घ बाणगंगा समितिको आयोजना, बाणगंगा नगरपालिकाको सहयोग तथा नेपाल मगर सङ्घ जिल्ला समन्वय परिषद कपिलवस्तु, नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति कपिलवस्तुको सहयोगमा सम्पन्न भएको कार्यक्रममा हजारौंको उपस्थिति रहेको थियो। यमकुमारी गाहाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन मीना राणा गाहाले गर्नुभएको थियो। यसैबीच नेपाल मगर सङ्घ बाणगंगा नगरपालिका वडा नम्बर 6 बनकसियामा पनि 43औं मगर स्थापना दिवस एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विविधतामा एकता हुँदै मगर हुनुमा गर्व गरौँ, अग्रजको सम्मान र नयाँ पुस्तालाई प्रोत्साहन गरौँ भन्ने नाराका साथ दिवस मनाइएको हो। नगर प्रमुख रिता कुमारी चौधरीले कार्यक्रमको उद्घाटन गर्दै नगरपालिकाले सबै समुदायको संस्कृतिलाई सम्मान गर्दै सबै जात जातिको भाषा, वेशभूषा, संस्कृति संरक्षण निमित्त नगरले बजेटहरू विनियोजन गर्दै आएको बताउनुभयो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष करुण टन्डनले मगर समुदायका नेताहरू, बुद्धिजीवी तथा विभिन्न संगठनका प्रतिनिधिहरूले मगर जातिको उत्थान र समृद्धिका लागि साझा कदम चाल्न आग्रह गर्नुभयो। नेपाल मगर सङ्घ वडा समितिका अध्यक्ष हुमबहादुर घरती मगरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, स्थानीय समुदायको उपस्थिति रहेको थियो। घर घरमा पुगी पार्टीले गरेका कामको जानकारी दिने, जनताका समस्या र सवालहरूको बारेमा टिपोट गरी सम्बन्धित निकायमा लैजाने महत्त्वपूर्ण निर्णयसहित नेकपा एमाले बाणगंगा नगर कमिटिको दोस्रो पूर्ण विस्तारित बैठक सम्पन्न गरिएको छ। नगर कमिटिको दोस्रो बैठक तथा 3 महिने वडा केन्द्रित अभियानको शुभारम्भ कार्यक्रममा यस्तो निर्णय गरिएको हो। बैठक तथा वडा केन्द्रित अभियानको शुभारम्भ कार्यक्रममा नगर कमिटिका अध्यक्ष सोमनाथ अर्यालले वडा कमिटिका बैठक नवीकरण र एप डाउनलोड फारम भर्ने, कमिटिहरू गठन, प्रशिक्षण, जनसङ्गठनका कमिटी निर्माण, प्रशिक्षकको रोस्टर सूची, टोल कमिटी गठन, अनुगमन, समस्या र सुझाव सङ्कलन, स्वास्थ्य लाभ, बधाई तथा समवेदना लगायतको एजेन्डा प्रस्तुत गरी सबैको सल्लाह सुझाव सहित विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरिएको छ। नगर कमिटी अध्यक्ष अर्यालले 3 महिने वडा केन्द्रित अभियानका लागि 11वटै वडा कमिटीले समन्वय गरेको अवस्थामा नगर कमिटी सदैव तत्पर रहेको बताउनुभयो। नेकपा एमाले केन्द्रीय सदस्य तथा कपिलवस्तु इन्चार्ज गिरिधारीलाल नेउपानेले 3 महिने वडा केन्द्रित अभियान अन्तर्गत वडा वडामा पुग्न आवश्यक रहेको भन्दै एमाले जितेका वडामा विकास निर्माणको अवस्थाको बारेमा समीक्षा गर्नेमा केन्द्रित हुने बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै पार्टीका जिल्ला अध्यक्ष बाबुराम खनालले पार्टीको आधा भाग बाणगंगामा रहेको र त्यसको नतिजामा पनि देखिएको बताउँदै पार्टी अब सूचना प्रविधिसँगै अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। प्रदेश कमिटी सदस्य डम्बर शर्माले जरा अभियानको बारेमा जानकारी दिँदै नेतृत्वमा रहेकाहरूको मात्र नभई सबै सदस्यहरूको अहम भूमिका रहेको बताउनुभयो। नगर कमिटिका पदाधिकारी तथा सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको उक्त बैठक नगर कमिटी अध्यक्ष सोमनाथ अर्यालको अध्यक्षता, उपसचिव जगतराज रेग्मीको स्वागत मन्तव्य र सचिव चेत नारायण भण्डारीको सञ्चालनमा बैठक सम्पन्न भएको पेरिस चौतारी नेपाल बाणगंगा नगर समितिले जानकारी दिएको छ। तपाई अहिले बुद्ध आवाजको खबर सुनिरहनु भएको छ। पालो विश्रामको।
के तपाई बलियो, भरपर्दो र मजबुत घर, पसल वा अन्य भौतिक संरचना बनाउँदा गुणस्तरीय सिमेन्टको खोजी गर्नुहुन्छ? दीर्घकालसम्म टिकाउ हुने घर, पसल, पुल पुलेसा र कलभट बनाउँदा चाहिन्छ एउटै साइजका शुद्ध गिट्टीहरू, सफा पानीले धोएर प्रशोधित गरिएको बालुवा।
तपाई हाम्रो साथमा छ न्यू लुम्बिनी कङ्क्रिट उद्योग, बालापुर कपिल वस्तुबाट उत्पादित नदीजन्य पदार्थ।
एक कल फोनको भरमा शुद्ध गिट्टी र बालुवा तपाईकै घरमा, त्यो पनि सुपथ मूल्यमा। अवश्य आजै सम्पर्क गर्नुहोस्। टिकाउ र सुरक्षित भूकम्प प्रतिरोधी संरचना बनाउनुहोस्।
प्रोप्राइटर रामजी श्रेष्ठ र अर्जुन खरेल, प्रबन्धक महेश घिमिरे। सम्पर्क 9857050184, 9857050430।
बुद्ध खबरमा विश्रामपछि पुनः स्वागत छ। कपिलवस्तुको विजयनगर गाउँपालिका 4 जगदीशपुर पत्थरदेयामा रहेको प्रहरी चौकीमा नवनिर्मित दुर्गा भवानी मन्दिरको उद्घाटन गरिएको छ। महाशिवरात्रिको अवसरमा बुधबार लुम्बिनी प्रदेश सांसद तथा पूर्व मन्त्री जानकी प्रसाद यादव र प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टले संयुक्त रूपमा दुर्गा भवानी मन्दिरको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै सांसद जानकी प्रसाद यादवले धार्मिक मठ मन्दिरले भाइचाराको सम्बन्धलाई बलियो बनाउने बताउनुभयो। उहाँले एक आपसमा सामाजिक सद्भावलाई जोड्दै धार्मिक सहिष्णुता कायम गर्ने विश्वास व्यक्त गर्नुभयो। सबैको सहयोगले मन्दिर निर्माण भएको बताउँदै सामाजिक विकासको भावनामा टेवा पुग्ने उहाँले बताउनुभयो। यस्तै विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले धर्म, संस्कृति, संस्कार जगेर्ना गर्ने कुरामा सबैको महत्त्वपूर्ण भएको बताउनुभयो। यस मन्दिर निर्माण कार्यमा प्रशंसनीय योगदान रहेको बताउँदै सहयोगी दाताहरूलाई धन्यवाद दिनुभयो। प्रहरी चौकीमा भान्साघर जीर्ण भएको हुँदा गाउँपालिकाले भान्साघर निर्माणका लागि 5 लाख बजेट विनियोजन गरिएको अध्यक्ष थापाले जानकारी समेत दिनुभयो। यसैगरी प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टले आधुनिक युग भौतिकतातर्फ गइरहेको बताउँदै आध्यात्मिकतर्फ ढाल्न दुर्गा मन्दिर निर्माण गरिएको बताउनुभयो। उहाँले संस्कृति, परम्परा र धार्मिक सहिष्णुता बढ्ने बताउँदै आर्थिक र श्रमदानको रूपमा सहयोग गर्ने दाताहरूलाई धन्यवाद दिनुभयो। यस्तै इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक हर्षबहादुर चन्दको स्वागत मन्तव्य र प्रहरी सहायक निरीक्षक सृजना पुरीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइबक्सिन्छ, गइबक्सिन्छ, चढिबक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र उसको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अचुक सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
बुद्ध समाचारमा पुनः स्वागत छ। बाणगङ्गा नगरपालिकाको मुख्य बजार क्षेत्र 4 नम्बर तौली हवा सडक खण्ड सिद्धिपुरमा Delighted Kapilvastu cafe lodge and bar सञ्चालनमा आएको छ।
बिहिबार परिवारको कान्छो सदस्य हर्षित नेउपाने र गोकर्ण नेउपानेले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गरेसँगै उक्त क्याफे नयाँ व्यवस्थापन सहित सञ्चालनमा आएको हो। क्याफेका सञ्चालक गोकर्ण नेउपानेले यस क्षेत्रका ग्राहकहरूलाई नयाँ नयाँ प्रकारका स्वाद चखाउने उद्देश्यसहित नयाँ व्यवस्थापन सहित क्याफे सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले हाल करिब 3 लाखको लगानी थप गरी यस व्यवसाय सञ्चालनमा ल्याएको बताउनुभयो।
म चाहिँ अहिले यहीँ होराइजन कलेजमा पढाउँछु र सिद्धार्थ क्याम्पसमा पनि पढाउँछु। म होटल म्यानेजमेन्टको एउटा टिचर। मैले होटल म्यानेजमेन्ट पढ्ने भन्दाखेरि नै खोलेको हो। अब यहाँनिर मेरो आफ्नै जग्गा र आफ्नै घर पनि थियो। होटल चाहिँ पहिला पनि अब धेरैजनाले ओपनिङ गरिसकेको होइन, धेरैजनालाई मैले भाडामा पनि दिएँ। अहिले नयाँ फेरिबाट ओपनिङ गर्दाखेरि एउटा चिज केही नयाँ दिउँ भन्ने आशाले मैले चाहिँ अब के भाइब दिने त, एउटा स्नोफिल भाइब। अनि मलाई चाहिँ यो वर्ड थरुनी भन्ने वर्ड चाहिँ अनि भित्रैदेखि नै एउटा टच भएको। प्लस अनि हाम्रो यो सिनारियो पनि हामी थारू कल्चरमै नजिकमै छौँ, थारू कम्युनिटीकै आसपासमै छौँ, धेरै जसो जनसङ्ख्या यहाँको थारू नै छ। अनि यहाँ चाहिँ अब थारू भिलेज, थारू कटेजहरू थुप्रै आएको थियो होइन मार्केटमा पनि, तर थरुनी भन्ने चाहिँ केही पनि आएको थिएन क्या। अनि मान्छेलाई एउटा क्युरियस पनि हुन्छ भनेर मैले थरुनी गार्डन भनेर राखेको छु। त्यस्तो गार्डन भनेर भेराइटी अफ फ्लावर चाहिँ नहोला, बट यहाँ चाहिँ तपाईँहरूले स्नोफिल एउटा थरुनी भन्दा बित्तिकै यहाँनिर चाहिँ एउटा भाइब तपाईँले त्यो चाहिँ भेट्न सक्नुहुन्छ।
सञ्चालक नेउपानेले यस क्षेत्रमा थारू समुदायको बाहुल्यता रहेकाले सो बाहुल्यतालाई मध्यनजर गरी थरुनी नामक गार्डन समेत निर्माण गरिएको बताउनुभयो, जहाँ छुट्टै किसिमको थारू भाइब पाउन सकिने उहाँको भनाइरहेको छ। उहाँले क्याफेको डेकोरेसन घरमा खेर गएका सामग्रीहरूको प्रयोग गरी स्वयं आफैले निर्माण गरेको बताउनुभयो।
यहाँबाट दिने सर्भिसहरू चाहिँ यहाँनिर चाहिँ मैले नर्मल्ली चाहिँ अब हामीले यहाँ टिपिकल थरुनी टेस्ट भनेर मैले एउटा नेपाली टेस्टहरूको खानाहरू राखेको छु। अब यसमा घोगीहरू, थारू कल्चरहरूमा युज हुने घोगीहरू, घोगीको खानाहरू होइन, अब छोइलाहरू भए, अनि टिमुरी चिकनहरू भए, बजाङ्गी मटन फ्राईहरू भए, यस्तोहरू चाहिँ नेपाली खानाहरू चाहिँ मैले स्पेसल अहिलेको लागि चाहिँ नेपाली खानाहरूलाई चाहिँ यसलाई डेडिकेट गरेको छु र टिपिकल नेपाली टेस्ट पनि दिने प्रयासमा छु। म आफै नै त्यही फिल्डको भएको भएर मैले यसमा चाहिँ अरू चिजहरू चाहिँ एड गर्दैन। मैले टिपिकल नेपाली टेस्टमै, नेपाली उसमा चाहिँ नेपाली भाइबमै, अलिकति थारू कल्चरकै भाइबमै, त्यही भएर डेरीहरू पनि यहाँ राखेर अलिकति छानी जस्तो हाम्रो लडियाको चक्काहरूबाट चाहिँ बस्ने उहरू बनाएको छु।
कपिलवस्तु नगरपालिका वडा नम्बर 3 जमोहरा स्थित राधाचन्द्र आधारभूत विद्यालयमा खानेपानीको ट्याङ्की निर्माण गरिएको छ। उक्त ट्याङ्की Royal Thai Monastery, Lumbini Swarnabhumi Foundation Nepal तथा वाट थाई निग्रोधारम र नेपाल अवरोध रोग निवारण संस्थाको सहयोगमा निर्माण गरिएको हो। मोनेस्ट्रीका प्रमुख भिक्षु सुपोत र कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेलले रिबन काटी ट्याङ्कीको धारा खोलेर खानेपानी सञ्चालन गरी उद्घाटन गर्नुभएको थियो। लगतै विद्यार्थीहरूले धाराको पानी पिउन सुरु गरेका छन्। सो अवसरमा मोनास्ट्रीका प्रमुख भिक्षु सुपोतले विद्यालयमा थप सहयोग गर्न आफू तत्पर रहेको बताउनुभयो। शिक्षामा गरेको लगानी कुनै पनि हालतमा खेर नजाने दावी गर्नुभयो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पौडेलले नगरपालिकाले सहजै गर्न नसकेको काम रोयल थाई मोनेस्ट्रीले विद्यालयमा खानेपानी व्यवस्थापन गरेको प्रति आभार प्रकट गर्नुभयो। विद्यालयका प्रधानाध्यापक गीता खनालले विद्यालयमा खानेपानीको समस्या चुनौतीको रूपमा रहँदै आएको र यो समस्या बिहिबार पूरा भएको बताउनुभयो। नेपाल अवरुद्ध रोग निवारण संस्थाका अध्यक्ष राजेश गेवालीले सामाजिक क्षेत्रमा लगानीको आवश्यकता रहेको बताउनुभयो। अति विपन्न तथा ग्रामीण क्षेत्रका बालबालिकाहरू अध्ययन गर्ने यस विद्यालयमा खानेपानीको सहज व्यवस्थापनले विद्यालयलाई ठूलो सहयोग पुगेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उज्जवल शर्माले बताउनुभयो। कार्यक्रममा थाई एम्बेसीका प्रतिनिधि, स्थानीय समाजसेवी, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू लगायतको सहभागिता रहेको थियो। भारतको उत्तर प्रदेशको प्रयागराजमा 45 दिनसम्म चलेको महाकुम्भ मेला समापन भएको छ। गएको पौष 29 गते सुरु भएको महाकुम्भ मेला बुधबार महाशिवरात्रिको दिन समापन भएको हो। तर श्रद्धालुहरू मेलामा पुग्ने क्रम अझै रोकिएको छैन। महाकुम्भको अवधिभर 66 करोड जना भन्दा धेरै मानिसहरूले गंगामा स्नान गरेका भारतीय सञ्चार माध्यमले बताएका छन्। यो संख्या अमेरिकाको जनसंख्याको तुलनामा झण्डै दोब्बर बढिरहेको छ। यस्तै गंगामा डुबुल्की लगाउनेको यो संख्या 193वटा देशको जनसङ्ख्या भन्दा धेरै रहेको छ। महाकुम्भको अन्तिम दिन बुधबार मात्रै 1.5 करोड जना भन्दा धेरैले स्नान गरेका थिए। उत्तर प्रदेश सरकारले मेलामा 40 करोड जना मानिस सहभागी हुने अनुमान गरेको थियो। कुम्भ मेलालाई विश्वको सबैभन्दा धेरै मानिस जमघट हुने पर्व मानिन्छ। संयुक्त राष्ट्रसङ्घले यो मेलालाई मानव जातिको अमूर्त सम्पदाका रूपमा उल्लेख गरेको छ। कुम्भ मेला भारतका 4वटा सहरमा हरेक 12 वर्षमा मनाइने गरिएको छ। मछिन्द्र एफसी दोस्रो मुख्यमन्त्री कपिलवस्तु तिलौराकोट गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको क्वार्टर फाइनल खेलमा हिमालयन शेर्पालाई टाई ब्रेकरमा 3-0 गोलले पराजित गर्दै मच्छिन्द्र सेमी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा मच्छिन्द्रका लागि सौरभ सुब्बा, असीम गुरुङ र पूजन श्रेष्ठले गोल गरे भने पदम श्रेष्ठले प्रहार गोलमा पोलमा ठोकिएर बाहिरियो। हिमालयन शेर्पाका उमेश कार्की, अश्विन धोरासैनी र राजकुमार तिनै जनाको प्रहार मच्छिन्द्रका गोल किपर सन्तोष महतले ब्लक गरिदिए। मच्छिन्द्रको जितमा नायक बनेका सन्तोष नै म्यान अफ the match घोषित भए। उनले नगद 10,000 रुपैयाँ सहित ट्रफी प्राप्त गरे। शुक्रबार दिउँसो 3 बजे 3 स्टार र हनामी बीएफसी चितवन बीच आयोजक संस्था जिल्ला फुटबल सङ्घ कपिलवस्तुका अध्यक्ष तिलक थापाले जानकारी दिनुभयो। जिल्ला फुटबल सङ्घ कपिलवस्तुको आयोजनामा भएको यस प्रतियोगिताको उपाधि जित्ने टोलीले 11,11,111 र दोस्रो हुनेले 5,55,555 रुपैयाँ सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्ने खेल संयोजक सुशील सिंह ठकुरीले जानकारी दिनुभयो। फागुन 14 गतेदेखि सुरु भएको यस खेल गोल्डकपको फाइनल आगामी फागुन 21 गते हुनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गुणस्तरीय जनशक्तिको व्यवस्थापनमा सरकार केन्द्रित भएको स्वास्थ्य मन्त्री सारूको भनाई। सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा सुधारका लागि सरकार सहकार्य र सहयोगमा सधैँ तयार। 43औं मगर स्थापना दिवसको कपिलवस्तु सहित देशैभरका मगर समुदायले धुमधामका साथ मनाए। सबैको एकता र सहकार्यले मगर समाजलाई नयाँ उचाइमा पुर्याउन सकिने। नेकपा एमाले बाणगंगा नगर कमिटिको दोस्रो बैठकबाट ओडा केन्द्रित अभियान शुभारम्भ। 3 महिने ओडा केन्द्रित अभियान अन्तर्गत ओडा ओडामा पुग्न आवश्यक। धार्मिक मठ मन्दिरको भाइचाराको सम्बन्धलाई बलियो बनाउने पूर्व मन्त्री यादवको भनाई। प्रहरी चौकी जगदीशपुरमा दुर्गा भवानी मन्दिरको उद्घाटन। विद्यालयमा खानेपानीको ट्याङ्की निर्माण, विद्यार्थीहरूद्वारा धाराको पानी पिउन सुरु। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।